हेलो, नमस्कार, स्वागत छ तपाईहरुलाई यो मेरो च्यानलमा। आज हामी छलफल गर्नेछौँ हामीले फ्लोर प्लान बनाइसके पछाडि कसरी यो फर्निचर, बेड, चेयर, टेबल, त्यसै गरेर बाथरुममा चाहिँ वाटर क्लोसेटहरू, कमोडहरू, किचनमा चाहिँ सिङ्क आदि इत्यादि चाहिँ यस्ता चिजहरू चाहिँ हामीले कहाँबाट कसरी चाहिँ इन्सर्ट गरेर लिएर आउने भन्ने सम्बन्धमा हामी छलफल गर्छौँ। ल आउन सुरु गरौँ। र यसको लागि चाहिँ पहिला हामी के गरौँ भन्दाखेरि डिसी भनेर टाइप गरौँ। डिसी मतलब डिजाइन सेन्टर भनेर र इन्टर गरौँ। र यति गरिसके पछाडि यहाँलाई चाहिँ यस्तो खालको चाहिँ देखाउँछ यहाँनिर चाहिँ डायलग बक्स। यसमा यो घर जस्तै होममा क्लिक गर्नु होला। ल त्यसपछि सुरुको फर्स्ट ENUS भन्ने छ, यसमा चाहिँ क्लिक गर्नु होला। अनि चाहिँ यो डिजाइन सेन्टर भन्ने आउँछ। ल अनि यहाँनिर हामी पुगिन्छ। अथवा यसको लागि चाहिँ हामीले यसरी चाहिँ यो पहिलो मेथड भनेको डिसी अनि इन्टर गऱ्यौँ, अनि त्यसपछि पछाडि चाहिँ यहाँनिर यसमा पुग्यौँ। र अर्को मेथड चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि भ्यूमा क्लिक गर्ने, भ्यूमा क्लिक गरेर यो डिजाइन सेन्टरमा क्लिक गर्ने, त्यसो गर्दाखेरि पनि यस्तै आउँछ। त्यसपछि हामीले चाहिँ यसमा क्लिक गर्ने, त्यसपछि डिजाइन सेन्टर भन्ने आउँछ, यसमा पनि क्लिक गर्ने। त्यस पछाडि चाहिँ हामीले ल मानिलिउँ मलाई चाहिँ यो किचनको चाहिँ सिम्बल चाहिएको छ सुरुमा, मैले यसलाई क्लिक गरेँ। क्लिक गरिसके पछाडि यसरी आउँछ। यो ब्लक्समा चाहिँ क्लिक गरौँ। ब्लकमा यसरी क्लिक गरिसके पछाडि यो base cabinet 1 door 24 inch front भनेर देखाउँछ। Base cabinet 1 door, dishwasher, faucet अनि यो आइस एन्ड वाटर। अब हामीलाई यहाँबाट के चाहिन्छ त्यो हामीले लिन सक्छौँ। किचनको लेआउट चाहिँ एउटा 7 फिट बाई 8 फिटको छ, माइक्रोवेभ छ। म चाहिँ यहाँनिर एउटा रेन्ज ओभन 30 इन्च टप भन्ने छ, एउटा म चाहिँ यो ओभन लिन चाहन्छु। यहाँनिर यो एउटा चाहिँ ओभन लिएर म चाहिँ यहाँनिर ओभनको प्लेस चाहिँ यहाँ हो है भनेर चाहिँ यसलाई राख्न चाहन्छु, प्लेस गर्न चाहन्छु। त्यसको लागि मैले ओके गरेँ र हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ ओभन आइसकेको छ। अब यो ओभन आइसकेकोलाई मैले यसरी यहाँनिर क्लिक गर्छु। मैले चाहिँ यो किचनमा यो ओभन राख्छु र त्यस पछाडि म एउटा के राख्छु भन्दाखेरि ल म एउटा चाहिँ सिङ्क पनि राख्छु। यसलाई म डबल क्लिक गर्छु, यस्तो देखाउँछ, ओके भन्नु। ल सिङ्क पनि यहाँनिर आयो। अब यसलाई मैले टेम्पोररीली चाहिँ अफ गरिदिन्छु। र हामीले चाहिँ यहाँ ल्याएको यो किचनमा ल यो ओभन एउटा हो। यो ओभनलाई चाहिँ पहिला म यहाँ मुभ गर्छु। ल ओभनलाई मैले यसरी चाहिँ यहाँनिर मुभ गरेँ। र सपोज यहाँनिर चाहिँ ओभन हुन्छ अरे भन्ने चाहिँ मैले एजम्सनको साथ यहाँनिर राखेँ। यसलाई चाहिँ तपाईँहरूले चाहिँ रोटेट गरेर चाहिँ यसको प्लेस, यसको ओरिएन्टेसन मिलाउन पनि सक्नुहुन्छ। पहिला म यो चिजहरू चाहिँ यहाँनिर मुभ गरेर ल्याउन चाहन्छु, त्यसपछि यसमा एडिट केही गर्न आवश्यक पऱ्यो भनेदेखि गर्छु। ल एउटा मैले चाहिँ ओभन ल्याएँ, अर्को चाहिँ मैले सिङ्क ल्याएँ। सपोज ओभन मैले यहाँ राखेँ भने सिङ्कलाई म चाहिँ अपोजिट उसमा राख्छु। ल यो चाहिँ ढोकाको छेउमा सिङ्क राख्छु यहाँनिर। ल अब मैले यति गरिसके पछाडि मैले चाहिँ यो साइजमा केही एडिट गर्नु पऱ्यो भनेदेखि मैले यसलाई चाहिँ जो सेलेक्ट गरेर स्केलमा गएर ल सानो ठुलो मैले गर्न सक्छु। ल मैले यसलाई चाहिँ डेढ गुणा ठुलो बनाउँछु, एन्टर। ल यसरी चाहिँ ठुलो भयो। यसलाई मैले चाहिँ रिप्लेसमेन्ट गरेँ। ल यहाँनिर चाहिँ मैले यसरी राखिदिएँ। र त्यसै गरेर हामीले किचनको लागि त यो ओभन र यो सिङ्क राख्यौँ। अब अरू के के ल्याउन सकिन्छ किचनको लागि हेरौँ फेरि। र डिजाइन सेन्टरमा गइयो। अरू यो जस्तो ल म रेफ्रिजरेटर 2 2 डोर 36 इन्च टप। ल यो चाहिँ मैले रेफ्रिजरेटर पनि ल्याउँछु अरे। ओके, ल रेफ्रिजरेटर, र रेफ्रिजरेटरलाई पनि म यता कतै चाहिँ मुभ गरेर ल यहाँनिर राखेँ। यसको म ओरिएन्टेसन चाहिँ मिलाउँछु। यसलाई सिलेक्ट गरेर यसलाई चाहिँ मैले रोटेट गरेँ। ल यहीँनिर हुन्छ अरे भनेर चाहिँ रोटेट गरेँ। अब हाम्रो जस्तो अरू अरू चिजहरू जस्तो अब लिभिङ रुममा के के चाहिन्छ त भन्दाखेरि चाहिने चिजहरू हामी खोज्दै जाउँ। फेरि भ्यूमा गएर म डिजाइन सेन्टरमा गएँ। अब यस पछाडि चाहिँ म ब्याकमा जान्छु यसरी, र म चाहिँ हाउस डिजाइनर भन्नेमा क्लिक गर्छु, ब्लक्समा क्लिक गर्छु र यहाँनिर चाहिँ बाथटब भन्ने एउटा चाहिँ डोर भन्ने रहेछ, डोर फेन्सी भन्ने रहेछ, अनि टोयलेट भन्ने रहेछ टप। ल म चाहिँ यो पनि मलाई चाहिँ चाहिन्छ टोयलेट टप, त्यो भएर यो पनि म तान्छु। ल यहाँनिर हाम्रो मोटामोटी यो चाहिन्छ। अरू चिजमा हेर्दैछु यहाँ चाहिँ के के दिएको छ र हामीलाई चाहिँ के के चाहिन्छ भन्ने कुरा। Bathroom front right door fancy bathtub पनि हामीले बाथरुममा चाहिँ राखिदिए हुन्छ। ल यसलाई चाहिँ यहाँनिर अहिले म चाहिँ यहाँनिर ल्याएर राखिरहन्छु, अहिले पछि सार्छु म। त्यस पछाडि फेरि म ब्याक जान्छु। अरू हामीले के के चाहिँ तान्न सकिन्छ त्यो म हेर्छु। त्यस्तै गरेर अब यो होम स्पेस प्लानरमा के के छ हेरौँ। ल जाउँ। ल बेडरुमको लागि चाहिँ म एउटा बेड तान्छु, ओके गरेँ। ल यहाँ बेडरुमको लागि म यहाँ यसरी राखिरहन्छु र म एउटा चाहिँ चेयर पनि तान्छु यो खालको, यसलाई यहाँ प्लेस गरिरहन्छु। अनि यो चेयर यो रकिङ टाइपको पनि मलाई आवश्यक पर्छ भनेर मैले तानेँ। ल अब यसै गरेर कपी मेसिन आदि चाहिँ यो entertainment center, sofa, piano, plant rubber, hutch, exercise bike, file, table square, weight bar, table rectangular, table square चाहिँ ल म चाहिँ यो टेबल स्क्वायर पनि यतातिर यो लिभिङ रुमको लागि तान्छु। ल टेबल पनि यतातिर ताने। त्यस पछाडि म के चाहिँ तान्छु भन्नु होला भनेदेखि ल यो फ्रन्ट डेस्क पनि तान्ने कि के गरौँ। ल अहिलेलाई यति नै होस्, ल म यति नै तान्छु र यो चिजहरू चाहिँ म यहाँ प्रोपरली चाहिँ प्लेसमेन्ट गर्छु। यसलाई म रोटेट गरेर यता मिलाउँछु। ल यसलाई मैले थोरै चाहिँ मुभ गरेँ। ल यसरी चाहिँ मुभ गरेर बेडको चाहिँ नि ओरिएन्टेसन चाहिँ यस्तो हुन्छ है भनेर चाहिँ मैले यहाँ मोटामोटी राखेँ। ल अब एउटा यो चाहिँ नि सोफा जस्तो पनि म चाहिँ यहाँनिर लगाएर मुभ गरेर राखिदिन्छु र यसलाई म चाहिँ रोटेट पनि गर्छु र राम्ररी चाहिँ मुभ गरेर यसलाई सही ठाउँमा चाहिँ यसको प्लेसमेन्ट पनि दिन्छु। त्यस्तै गरेर मैले यो चाहिँ बाथटब ल्याएकोलाई चाहिँ म अलिकति यसलाई यसको साइज चाहिँ म रिसाइजिङ गर्छु अथवा रिड्युस गर्छु। त्यसको लागि यसको मैले जति होल साइज थियो यसको 75% मात्रै राखेँ यसलाई, र म यसलाई चाहिँ रोटेट पनि गर्दैछु यहाँ। ल, रोटेट गरेर म यसलाई के गरिदिन्छु भने बाथरुमभित्र यसको चाहिँ पोजिसन मिलाएर ल यसरी चाहिँ मैले ओरिएन्ट गरिदिएँ। अनि यसलाई चाहिँ मैले यो कमोडलाई चाहिँ मुभ गरिदिन्छु। ल, यतै कुनातिर राखिदिएँ मैले। ल, रिसाइज गर्न आवश्यक पऱ्यो भनेदेखि यसलाई चाहिँ रिसाइज गर्न सकिन्छ, त्यही स्केलको तरिकाले जाँदाखेरि हुन्छ। अब यहाँनिर लिभिङ रुममा चाहिँ मैले एउटा चाहिँ टेबल राख्नुपर्छ भनेर यहाँनिर यो टेबल राखेँ। यो टेबललाई म अलिकति भित्तापट्टि सार्छु। ल, भित्तापट्टि यो भयो। अझै म यहाँ यो लिभिङ रुममा के राख्न सकिन्छ, यसो टेबल कुर्सी या केही भएदेखि हुन्थ्यो भन्ने। ल, म चाहिँ फेरि एकचोटि डिजाइन सेन्टरमै जान्छु। भ्यूमा गएँ अनि क्लिक गरेँ यो डिजाइन सेन्टर भन्नेमा, यहाँ गइयो। अब यहाँ कम्प्युटर टर्मिनल पनि राख्दाखेरि चाहिँ हुन्छ, एउटा फोन डेस्क चाहिँ यहाँनिर राखिदिउँ। यो फोन डेस्क राख्दाखेरि चाहिँ लिभिङ रुममा यस फोन छ राखेको भन्ने यस्तो देखिन्छ। ल, फोन डेस्क यसलाई म अलिकति रोटेट गर्छु, सरी, यसलाई सेलेक्ट गर्ने अनि रोटेट गर्ने। ल, रोटेट चाहिँ राम्रोसँग गर्नु होला। ल, हुन त आजकल त्यति फोनको चाहिँ युटिलाइजेसन त्यति अब राखेको फोन देखिँदैन, मोबाइलबाटै काम चलाएको देखिन्छ। त्यही पनि अब एउटा लिभिङ रुममा देखाउँदाखेरि राम्रो हुन्छ जस्तो लागेर। र फेरि भ्यूमा जाउँ, यो डिजाइन सेन्टरमा जाउँ र एउटा के गरौँ भनेदेखि सोफा पनि एउटा राखिदिउँ भने त, चेयर रकिङ त राखिहालियो, सोफा राउन्ड ब्याक भन्ने चाहिँ ल कहाँनिर त भन्दाखेरि यहाँनिर ल लिभिङ रुममा यतातिर। ल, अहिले मैले यति नै गरेँ, यति चिजहरू चाहिँ यहाँनिर ल्याएँ। अब यो टेबल हो भने यो सोफालाई चाहिँ हामी यसरी अलिकति भित्तातिर मिलाएर राखौँ। त्यसको लागि म यहाँनिर चाहिँ मुभ कमान्ड ल्याउँदैछु र म के गर्छु भने यसलाई रोटेट पनि गरिदिन्छु। ल, यसलाई हामी ल यता बिचतिर चाहिँ मुभ गरिदिउँ सोफा। ल, यसरी चाहिँ यहाँ राख्यो। र यो रकिङ चेयर पनि छ एउटा, यो रकिङ चेयर पनि एउटा कपी गरेर चाहिँ यहाँ ल्याउँ र यसरी राखौँ। र यसलाई चाहिँ मिलाएर चाहिँ रोटेट पनि गरौँ। ल, मैले चाहिँ रोटेट गरेँ र यता फर्काएँ र यसलाई चाहिँ मुभ गर्छु, अलि भित्तातिर राख्छु। ल, यति गरिसकेपछि म चाहिँ नि यही चेयर चाहिँ यसलाई मुभ गरेर फेरि यता ल्याउँछु र यहाँ टेबलको छेउमा पनि राखिदिन्छु एउटा चेयरलाई। रोटेट, ल मुभ गरौँ र यो टेबलको छेउमा यसो बिचतिर चाहिँ पर्ने गरेर मिल्ने गरेर फेरि कुर्सी पनि राखियो। र यो चाहिँ अहिले लिभिङ रुम जस्तो देखियो, यो बेडरुम जस्तो देखियो, यो चाहिँ किचन जस्तो देखियो, किनकि हामीले यहाँ सिम्बलहरू चाहिँ प्रयोग गऱ्यौँ। यहाँ बाथटब राखियो, यहाँनिर चाहिँ कमोड राखियो। ल, यो हिसाबले चाहिँ हामी जे डिजाइन सेन्टर प्रयोग गरेर डिसी टाइप गरेर डिजाइन सेन्टरमा जाने अथवा भ्यूमा गएर यसरी चाहिँ डिजाइन सेन्टरमा जाने र यो हिसाबले चाहिँ हामीले गर्न सक्छौँ। अब ल, यसपछि चाहिँ हामी लाग्नेछौँ हाम्रो यो चाहिँ सेकेन्ड मेथडमा। सेकेन्ड मेथडमा जानुभन्दा अगाडि पहिला चाहिँ म यो हामीले अघि यो डिजाइन सेन्टरबाट बनाएको चाहिँ सबै यो एलिमेन्टहरूलाई म एकचोटि डिलिट गरिदिन चाहन्छु। सेलेक्ट गर्दै सेलेक्ट गरेँ र डिलिट गर्दैछु। यहाँ एउटा बाथटब र एउटा रकिङ चेयर बाँकी रह्यो, यसलाई पनि मैले डिलिट गरिदिएँ। अब यसको लागि चाहिँ के छ भने मैले यो चाहिँ क्याड ब्लक्सहरू चाहिँ मैले अलरेडी यो बनाएर यहाँनिर चाहिँ राखेको छु। जस्तो क्याड ब्लक भनेको चाहिँ क्याड ब्लक यो फ्री क्याड ब्लक हो र मैले यो चाहिँ अटोक्याडको फाइलमा चाहिँ डाउनलोड गरेर चाहिँ क्याड ब्लकहरू जस्तो मैले चाहिँ किचनको चाहिन्छ भने किचनको राखेको छु, त्यस्तै गरेर चाहिँ वाटर क्लोसेटको चाहिन्छ भने वाटर क्लोसेटको राखेको छु, बाथरुमको चाहिन्छ भने बाथरुमको राखेको छु, बाथरुमको राखेको छु, डोर्सको राखेको छु, डोरको इलिभेसन राखेको छु, डोरको प्लान राखेको छु, क्याड ब्लक चाहिँ एलिभेसन, त्यस्तै गरेर चाहिँ मान्छेको पनि राखेको छु, त्यस्तै गरेर चाहिँ अफिसको राखेको छु, स्टेयरको राखेको छु, आइरन वर्कको राखेको छु, जे होस् मलाई चाहिने जस्तो फर्निचर ब्लकहरूको पनि राखेको छु। जस्तो यो म क्याड ब्लकमा राखेको चाहिँ पहिले जस्तो फर्निचर ब्लक ओपन गर्न चाहन्छु। ल, यो मेरो चाहिँ नि क्याड ब्लकबाट चाहिँ मैले यो चाहिँ डाउनलोड गरेको। ल हेर्नु, यहाँ चाहिँ नि विभिन्न किसिमका बेडहरू चाहिँ नि देख्न पाइन्छ। जस्तो अब हेर्नु जस्तो यो टाइपको भयो, यो टाइपको, यो टाइपको, यो टाइपको, यो टाइपको विभिन्न चाहिँ झकी झकाउ चाहिँ रङ्गी चङ्गी टाइपका चाहिँ नि बेडहरू चाहिँ हामी देख्न सक्छौँ। हेर्नुहोस्, ल यसमा चाहिँ नि you can choose any of them. ल हेर्नु त, बेडमा चाहिँ बेड प्लानमा अनगिन्ती चाहिँ नि जुन किसिमको चाहिँ नि राख्न चाहनुहुन्छ त्यही किसिमको चाहिँ नि छ। अब यसलाई चाहिँ नि मैले उतापट्टिको आफ्नो चाहिने ड्रइङमा कसरी लाने त भन्दाखेरि सपोज म अलिकति रङ्गी चङ्गी भएको छ, रङ्गी चङ्गी भन्नाले अलिक स्टाइलदार चाहिँ लिन्छु। ल म चाहिँ यो बेड चुज गर्दैछु यहाँ। यसलाई चाहिँ मैले सेलेक्ट गरेँ, कन्ट्रोल सी गर्छु। कन्ट्रोल सी गरिसके पछाडि यो जुन हाम्रो फ्लोर प्लान छ यहाँनिर चाहिँ लान पर्ने ठाउँमा चाहिँ म के गर्छु भन्दाखेरि कन्ट्रोल भी गर्छु। अब यो कन्ट्रोल भी गर्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ भन्दा एकदम ठुलो साइजमा चाहिँ यसले दिन्छ। पहिला चाहिँ यो ठुलो साइजमै दिएकोलाई चाहिँ कपी गर्नुहोस् र यहाँ क्लिक गर्नुहोस्। अब यो चाहिँ बेड आइसकेको छ। यो बेडलाई चाहिँ अब के गर्नु पर्यो भने हाम्रो फ्लोर प्लान त यहाँ यो यति सानो छ, यो बेड यति ठुलो छ, त्यसैले यसलाई चाहिँ के गर्नु पर्यो भने स्केलमा मिलाउनु पर्यो। म यसलाई सेलेक्ट गरेर स्केलमा सानो बनाउँछु। यो चाहिँ प्रोपोर्सनेट हिसाबमा चाहिँ जो सबैतिर जस स्केलमा घट्नु पर्ने हुन्छ। म चाहिँ यसलाई जति यो टोटल छ यसको 20% मात्रै राख्न चाहन्छु। ल, यतिको सानो हो। यसलाई म अझै के गर्छु भनेदेखि स्केल कमान्ड लिएर यसको पनि म 40% मात्रै राख्न चाहन्छु। ल, अलिकति सानो भएर आयो। यसलाई चाहिँ म अब मुभ गर्छु। ल, यतातिर फ्लोर प्लानमा अब मैले त यहाँनिर बेड राख्नुपर्ने, अझै यो ठुलो आइरहेको छ, त्यसैले यसलाई म के गर्छु भने अझै चाहिँ सेलेक्ट गरेर यसलाई यसको 30% मात्रै राख्छु, 0.3। ल, यो चाहिँ यति सानो भयो, अझै अलिकति ठुलो हुन्छ होला। म यसलाई चाहिँ के गर्छु भनेदेखि अझै यसको 75% मात्रै राख्छु। ल, 0.75 गरेर इन्टर गरेँ र म यो बेडरुमलाई चाहिँ मुभ गरेर लान्छु यतातिर। यो जहाँनिर बेडरुम लेखेको छ त्यहाँनिर लिएर जान्छु। ल, यहाँनिर चाहिँ यसरी मैले राखेँ र यसलाई सेलेक्ट गर्छु अनि ओरिएन्ट गरिदिन्छु। यसलाई म रोटेट गरेर चाहिँ यसलाई म रिपोजिसन यसो गरिदिन्छु। ल, यसलाई चाहिँ अलिकति मुभ पनि गर्छु र मुभ गरेर ल यसरी चाहिँ यहाँनिर बेडलाई चाहिँ यहाँनिर मैले राखिदिएँ। त्यस्तै गरेर चाहिँ मैले चाहिँ अरू क्याड ब्लक्सबाट चाहिँ मैले आवश्यक पर्ने जस्तो बेडरुम त मैले तानिहालेँ। त्यस्तै गरेर अरू मलाई के चाहिन्छ, मलाई चाहिन्छ चाहिँ नि बाथको चाहिन्छ। ल, बाथको चाहिँ अटोक्याड फाइल्समा मैले क्लिक गर्छु। ल, बाथमा मलाई के के चाहिन्छ, मलाई एउटा चाहिँ यो वास बेसिन चाहिन सक्छ। ल हेर्नु, यहाँ चाहिँ स्टाइलदार एकदम चाहिँ नि वास बेसिनहरू चाहिँ दिएको छ, प्लस चाहिँ यहाँनिर यसरी। ल, यो वास बेसिनहरू दिएको छ, यहाँ यो कमोडको चाहिँ यसरी एलिभेसन पनि दिएको छ। म यसबाट के गर्छु भने एउटा स्टाइलदार यो सिङ्क चाहिँ तान्छु। ल, सेलेक्ट गर्छु, कन्ट्रोल सी गर्छु। त्यस पछाडि यो कन्ट्रोल सी गरिसके पछाडि म हाम्रो आफ्नो जहाँनिर बनाउनु पर्ने छ त्यहाँनिर प्लानमा आउँछु र यहाँनिर के गर्छु, कन्ट्रोल भी गर्छु। अब यसलाई पनि त्यसले के छ भने यस्तै ठुलो साइजमा दिन्छ सिङ्कलाई पनि। अब यो सिङ्कलाई पनि हामीले त्यसै गरेर रिड्युस गर्दै गर्दै घटाउनु पर्ने हुन्छ। म चाहिँ स्केलमा सरी पहिला म यसलाई सेलेक्ट गर्छु। सेलेक्ट गरेर चाहिँ म स्केलमा जान्छु। स्केलमा गइसके पछाडि एकछिन म चाहिँ फेरि यो स्केल कमान्ड लिएँ। यसलाई चाहिँ म 0.1% मात्रै राख्छु यसलाई। र यति चाहिँ घटेर आयो। यसलाई म जहाँनिर प्लेस गर्नुपर्ने हो त्यहाँनिर चाहिँ मुभ गर्छु र आवश्यकता अनुसार घटबढ गर्छु। जस्तो यो मलाई वास बेसिन कहाँनिर चाहिन्छ, वास बेसिन भनेको म यो एउटा चाहिँ किचनमा पनि राख्न सक्छु। यसको लागि म साइज अझै म रिड्युस गर्छु, सेलेक्ट गर्छु, स्केल गर्छु, स्केल कमान्ड लिन्छु, 0.3 ल यसरी घटाएँ र म यसलाई सेलेक्ट गरेर मुभ गरिदिन्छु। किचनमा खाना खाइसके पछाडि हात धुन मिल्ने गरेर यहाँनिर चाहिँ उ गर्न मिल्छ है भन्ने हिसाबले चाहिँ ल यहाँनिर चाहिँ पोजिसन गरिदिएँ। यो अलिकति यता ढोकाको सिधातिर आयो, म यसलाई थोरै चाहिँ भित्र राख्न चाहन्छु, अलिकति इनसाइड चाहिँ तानिदिन्छु। ल ल यो चाहिँ सिङ्क यसरी बस्छु, यो यतातिर फर्केर हात धुन मिल्ने हो। अब मलाई के के चाहिन्छ त भन्दाखेरि बाथमा त्यो हो। ल मलाई वाटर क्लोसेट पनि चाहिन्छ। मैले ल वाटर क्लोसेट चाहिँ यो लिन्छु। फेरि चाहिँ म कन्ट्रोल सी गर्छु, चाहिँ आफ्नो जहाँ फाइलमा बनाउनु पर्ने हो त्यहाँनिर म जान्छु र कन्ट्रोल भी गर्छु। यसलाई पनि चाहिँ ठुलो साइजमा यसलाई दिन्छ। ल यहाँनिर ल्याएँ र यसलाई पनि सेलेक्ट गरेर म स्केल कमान्डमा जान्छु र यसको पनि साइजमा रिड्युस गर्छु। अब यो रिड्युस गरेको साइजलाई चाहिँ म कहाँनिर यो प्लेस गर्नुपर्ने छ त्यो ठाउँमा लिएर जान्छु। भन्नुको मतलब बाथरुममा लिएर जान्छु र आवश्यकता अनुसार यसको चाहिँ म रिपोजिसनिङ गर्छु। ल फेरि सेलेक्ट गरेँ, यसको म साइज पनि रिड्युस गर्छु र रिपोजिसनिङ पनि गर्छु। ल यता चाहिँ स्केलमा आइयो 0.2। ल ल कमोडलाई चाहिँ यत्तिकै गरेर यो कुनामा राखिदिउँ है भन्न चाहिँ मैले यसलाई ल यतातिर चाहिँ प्लेस गरिदिएँ। यसलाई अब यता पनि प्लेस गर्नुहुन्छ, कहाँनिर चाहिँ यसको ओरिएन्ट गर्ने हो त्यो हिसाबले त्यसरी राख्न सकियो। ल अब मलाई अरू के के चिज चाहिन्छ त? वाटर क्लोसेट मैले राखेँ भनेपछि मलाई अब किचनको चिजहरू चाहियो, किचनको सिङ्क चाहियो मलाई। ल सिङ्कमा यही स्टाइलदार चाहिँ लगाएर राखिदिन्छु। यो चाहिँ भाँडासाँडा मोल्नको लागि कन्ट्रोल सी गरेँ र आफ्नो चाहिँ ओरिजिनल फाइलमा गएँ र हाम्रो चाहिँ किचन यहाँ छ, लगभग यसको छेउछाउतिर म कन्ट्रोल भी गर्छु। यसलाई पनि ठुलो साइजमा यसले दिन्छ, यहाँ ल्याउनुहोस्। यसलाई चाहिँ के गर्नुहोस् भने सेलेक्ट गरेर स्केल गरेर 0.1 ल्याउनुहोस्, इन्टर गर्नुहोस्। सेलेक्ट गरेँ, स्केल लिएँ, एउटा कुनै पोइन्ट ताने, यसलाई चाहिँ 0.1मा गरिदिएँ। ल अझै यसलाई चाहिँ घटाउनु पर्ने भयो, स्केल गरौँ 0.5। ल यति घट्यो, यसलाई अझै घटाउनुपर्छ र अझै आधी बनाउँछु। ल यो के छ त यो, यसलाई म मुभ गरेर लान्छु, सेलेक्ट गरेँ, मुभ गरेर ल किचनमा लिएर गएँ। ल यसलाई मैले फेरि स्केल चाहिँ घटाउँछु किनभने यसको साइज त मैले मिलाएर राख्नु पर्यो। ल यसलाई पनि मैले चाहिँ यो कुनामा चाहिँ यसरी प्लेसमेन्ट गरिदिएँ। ल यो चाहिँ यतातिर सिङ्क हो, यो चाहिँ वास बेसिन हो, यतापट्टि चाहिँ यो सिङ्क हो। ल अरू अब मैले के के चिजहरू राख्नुपर्ने हुन्छ त भन्दाखेरि मैले लिभिङ रुमको लागि चाहिँ फर्निचरहरू राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म के गर्छु त भन्दाखेरिमा फर्निचर ब्लक्स भन्ने छ है, यसमा म एकचोटि क्लिक गरिहाल्छु। यहाँ छ त, यहाँ त प्रायः बेडै बेडको मात्रै दिएको रहेछ। यो हामीले सुरुमा क्लिक गरिसकेका हो। हामीलाई चाहियो अरू फर्निचर, यहाँहरू छ कि छैन हेरौँ। किचन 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 यसरी बेड बेड, यो त बेडै नै भएको, बेड बेड सोफाज भनेको छ, हेरौँ सोफाजहरू। ल सोफाजमा ल म चाहिँ नि सोफा अलिक खत्रै खालको तान्न चाहन्छु यहाँनिर। ल म यो तान्छु, यसलाई सेलेक्ट गरेर कन्ट्रोल सी गर्छु अनि हाम्रो यो जहाँनिर प्लेसमेन्ट गर्नुपर्ने हो त्यहाँनिर लान्छु र कन्ट्रोल भी गर्छु। के भयो, कपी राम्रोसँग भएन, कन्ट्रोल सी गरेर यो त यत्रो देखायो, यसलाई चाहिँ नि म रिड्युस गर्दै गर्दै लान चाहन्छु। ल, यो त धेरै नै सानो भयो, यसलाई अलिक ठुलै राखौँ। स्केल चाहिँ नि म गर्छु 0.8, अझै सानो बनाऊँ 0.5, स्केल अझै चाहिँ यसको 0.5। यसलाई मुभ गरेर लैजाउँ उता, जहाँनिर चाहिँ यो प्लेस गर्नुपर्ने छ त्यहाँनिर लिएर जाउँ। ए, यो त अहिले त धेरै ठुलो छ, यो त झनै बिल्डिङको ऊ भन्दा पनि ठुलो आइरहेको छ। त्यसैले यसलाई अझै स्केल गरौँ। यो क्याड ब्लकहरू चाहिँ कहाँबाट कसरी तान्ने म अहिले यसको चाहिँ म लिङ्क दिन्छु, भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोला। यो मैले सबै चिज चाहिँ प्लेसमेन्ट गरिसके पछाडि म यहाँहरूलाई चाहिँ लिङ्क दिन्छु, कहाँबाट चाहिँ यस्ता कुराहरू चाहिँ तान्ने, कसरी चाहिँ यो क्याड फाइलहरू चाहिँ तान्न सकिन्छ अनि त्यसरी तानेर चाहिँ यसरी चाहिँ इन्सर्ट गर्ने हो भन्ने बारेमा म लिङ्कको पनि म व्याख्या गरेर म देखाउँछु। ल, मैले यसलाई अब मुभ गरेँ यो सोफा जस्तोलाई यतातिर मैले लिभिङ रुममा यहाँनिर राखिदिएँ, तर यो अझै हामीले साइज चाहिँ यसको मिलाउनै पर्ने हुन्छ। यो अलिकति यता यो वालतिर पनि गएर टच भएको छ, यसलाई म अझ रिड्युस गर्छु। ल, अब चाहिँ now I think it is, अहिले चाहिँ यसको साइज अलिकता ठिकठिकै चाहिँ देखिन्छ। ल, एक खालको फर्निचर चाहिँ म यो राख्न चाहन्छु भने अब अर्को खालको फर्निचर यहाँनिर अरू देखाइरहेको छ, म अरू एक दुई किसिमका चाहिँ फर्निचरहरू राख्छु। त्यसमा अब अर्को म कुन खालको राख्नु त भन्दाखेरि एउटा चाहिँ म यो तिनजना, एकजना, दुईजना, तिनजनाको लागि चाहिँ बस्न हुने खालको सोफा तान्छु, कन्ट्रोल सी, अनि यो हाम्रो फाइलमा जान्छु अनि कन्ट्रोल भी, कता आइपुग्यो, यहाँ आइपुगेछु। ल, यसलाई म यहाँ राख्छु, यसलाई सेलेक्ट गर्छु, सेलेक्ट गरेर फेरि स्केल कमान्डमा जान्छु, यसलाई यहाँ यसो सेट गरेर चाहिँ हल्का यसो पोइन्टलाई चाहिँ सेट गरेर तलतिर आउँछु र म यसको आधी बनाउनु आधी बनाउनु भन्दै आउँछु। यसको आधी भन्दा पनि 0.2 बनाउँ ल, अझै सानो बनाउँ ल। ल, अब म यसलाई चाहिँ मुभ गरेर लिभिङ रुमतिर चाहिँ यसलाई प्लेस गर्छु। अझै चाहिँ यो ठुलो छ, यसलाई म अझै फेरि चाहिँ स्केल कमान्ड लिएर चाहिँ आधी जस्तो साइज जस्तो घटाउँछु। अझै म यसको चाहिँ साइज घटाउँछु र यसलाई म के गर्छु भनेदेखि मुभ गर्छु यसको। यसलाई जहाँ राख्नको लागि मैले ताने हो त्यहाँनिर लिभिङ रुममा फेरि सेट गर्छु, रोटेट गर्छु अनि चाहिने जो क्यारेमा ल यसरी राख्छु। यसलाई अलिकति म भित्तातिर चाहिँ मुभ गर्छु। ल, भित्तातिर चाहिँ मुभ गरेँ। अब यसो गर्दाखेरि यसले यतातिर डोरतिर डिस्टर्ब गर्ला कि जस्तो देख्यो, त्यो भएकोले मैले यसलाई चाहिँ मुभ गरेर यतापट्टि थोरै चाहिँ यतातिर यो विन्डोतिर चाहिँ यसरी सारिदिन्छु। ल, यो सोफाको चाहिँ म अलिकति साइज बढाउन चाहन्छु, यसलाई चाहिँ म 25% बढाउन चाहन्छु। त्यो भएकोले गर्दाखेरि 1.25 मैले गरेँ अनि यसलाई म गर्छु यसरी मुभ गरेर अलिकति चाहिँ म ल यसरी राख्छु। र यसलाई म थोरै यो सोफालाई चाहिँ अलिकति म रिड्युस गरौँ जस्तो लाग्यो। यसलाई म 25%ले घटाउँछु। त्यसको लागि म यसलाई 75% मात्रै राख्छु र यसलाई चाहिँ मुभ गर्दै म एप्रोप्रिएट प्लेसमा यसलाई रिओरिएन्ट चाहिँ म गरिदिन्छु। ल यसरी। अब एउटा यहाँनिर यतातिर म यो केही एउटा सानोतिनो भेट्यो भनेदेखि राखिदिन्छु। ल ल एउटा चाहिँ यस्तो यो सानो खालको ल चाहिँ एउटा ल यही चाहिँ म राख्छु। यसलाई चाहिँ मैले कपी गरेँ। ल यहाँनिर चाहिँ कन्ट्रोल भी गर्छु, आइसकेको छ। सरी, यो त होइन, हामीले तान्न खोजेको त यहाँ अर्कै छ नि त। यो ल यसमा चाहिँ कन्ट्रोल सी गरौँ अनि ल कन्ट्रोल भी गरेँ। यसलाई यति धेरै ठुलो साइजमा यसले निकालिदिन्छ, पेस्ट गरिदिन्छ। यसलाई म स्केल गर्छु, स्केल गरेर ल म घटाउँछु, 0.1 मा जान्छु। ल यो घटाएको छ। यसलाई चाहिँ म यतातिर यो लिभिङ रुमको चाहिँ छेउछाउमा लिएर जान्छु। ल ल यो अझै चाहिँ नि हाम्रो चाहिएको भन्दा धेरै ठुलो छ, त्यो भएकोले गर्दा यसलाई म अझै रिडक्सन गर्छु, अझै रिडक्सन गरौँ। ल अब म यसलाई मोटामोटी मुभ गरिदिन्छु भित्र लिभिङ रुममा र यसलाई म सेलेक्ट गरेर यसलाई चाहिँ म रोटेट गरेर यसलाई चाहिँ यतातिर रिओरिएन्ट गरिदिन्छु। यसलाई म रिड्युस गर्छु अझै 25%ले, 25% होइन म 20%ले मात्रै गर्छु। ल यसो गर्दा त धेरै नै कम देखाइदियो त। ल यसलाई मैले अन्डु गरेँ र यसलाई चाहिँ म के गर्छु भने स्केल गर्छु 0.8। ल ल ठिक छ चाहिँ नि। अब लिभिङ रुममा चाहिँ हाम्रो मान्छे चाहिँ भेला हुने, यसो चाहिँ गफ गर्ने, यसो बसौँ बसौँ होइन भन्ने खालको चाहिँ रुम भएकोले गर्दा मैले यो सोफाहरू चाहिँ यसरी राखेँ। र तरिका मोटामोटी यही नै हो होइन। यसरी चाहिँ तपाईँहरूले चाहिँ प्लेस गर्न सक्नुहुन्छ। अब म जाँदैछु, तपाईँहरूले यो चिजबिजहरू जुन मैले क्याड ब्लक्समा चाहिँ यसरी राखेको थिएँ, यो मैले एउटा चाहिँ क्याड ब्लकको चाहिँ क्याड ब्लक फ्री भनेर चाहिँ फाइल बनाएर यसरी चाहिँ यसरी राखेको थिएँ। अहिले मैले यसबाटै यो चाहिने चिजहरू सबै कपी पेस्ट गर्दै ल्याएको हो। अब यो चिज चाहिँ कसरी बनाउने त भन्दाखेरि ल तपाईँको चाहिँ यो ऊ खोल्नु होला, गुगल क्रोम खोल्नु होला। ल मैले खोलेँ, अहिले क्लिक गरेँ र यहाँ चाहिँ फ्री क्याड ब्लक भनेर भन्नु होला। अथवा म यहाँ टाइप गरेर देखाउँछु, यहाँहरूले चाहिँ यहाँ आइसकेको छ। यहाँ चाहिँ टाइप गरेर देखाउन चाहन्छु। फ्री क्याड ब्लक्स भनेर इन्टर गरौँ। हामीलाई यो बाथरुमकै भनेर चाहियो भन्ने होइन। ल, यसरी फ्री क्याड ब्लक्स भनेर चाहिँ टाइप गर्नुहोस्। बाथरुम पनि आएछ। फ्री क्याड ब्लक्स भनेर इन्टर गर्नुहोस्। ल, यसरी आउँछ। अब तपाईँले यो चाहिँ नि CAD blocks free AutoCAD files भन्ने यसलाई यसरी यहाँ क्लिक गर्नुभए पनि हुन्छ, सेकेन्डलाई क्लिक गर्नुभए पनि हुन्छ। म यहाँ फर्स्टलाई नै क्लिक गर्दैछु। गुगल क्रोममा गएर चाहिँ फ्री क्याड ब्लक्स भनेर चाहिँ टाइप गर्नुहोला। त्यस पछाडि चाहिँ यस्तो देखाउँछ। यो देखाइसके पछाडि चाहिँ अहिले ओपन हुँदैछ। ल, अब यहाँ चाहिँ नि यसले देखायो यसरी। ल, यो चाहिँ क्याड ब्लक्स नेट हो। अब यसले देखाउँछ हामीलाई चाहिँ फर्निचर अटोक्याड फाइल्स चाहिएको हो कि बाथरुमको क्याड फाइल चाहिएको हो कि भेजिटेसन यस्तो रुखहरू चाहिएको हो कि कार्स र भेहिकल्सहरू चाहिएको हो कि पिपल अथवा डिजाइन चाहिएको हो कि किचन चाहिएको हो कि डोर्स चाहिएको हो कि अदर चाहिएको हो होइन, सिँढी चाहिएको हो के हो, यसले यहाँ मोटामोटी चाहिँ देखाउँछ। र यहाँ जस्तो what are CAD blocks होइन, अब यसले इन्ट्रोडक्सन दिन्छ यहाँ AutoCAD blocks or those from any other CAD program are files that can be inserted in other CAD files, it is the that simple. भन्नुको मतलब सिम्पली यो चाहिँ हामीलाई जस्तो अब अहिले जति पनि यो ब्लकहरू चाहिएको थियो यो ब्लकहरू चाहिँ इन्सर्ट गर्न जसरी हामीले चाहिँ यहाँबाट लगेर इन्सर्ट गरियो त्यसै गरेर चाहिँ इन्सर्ट गर्न सकिन्छ भन्ने कुराहरू गरे हो। ल, म यहाँ पहिले केमा क्लिक गर्छु भने बाथरुमको क्याड फाइलमा क्लिक गर्छु। ल, ओपन हुँदैछ। तपाईँले यहाँनिर गएर यसमा पनि क्लिक गर्न सक्नुहुन्छ। यो सर्च भन्ने ठाउँमा यहाँ गएर चाहिँ बाथरुम क्याड ब्लक भनेर चाहिँ गर्न पनि सक्नुहुन्छ। जस्तो म टाइप गर्छु बाथरुम क्याड ब्लक्स भनेर पनि गर्न सक्नुहुन्छ। सर्च गर्नु। ल, यो चाहिँ सर्च गर्दै गर्दै चाहिँ देखाउँदैछ यहीँ। ल, यसरी चाहिँ क्लिक गर्ने बाथरुम क्याड ब्लक्समा। ल, यो आयो। अब मानिलिउँ मलाई चाहिँ यहाँ भएको एलिमेन्ट चाहियो भने मैले यो यसमा क्लिक गर्नु पर्यो। यसमा भएको एलिमेन्ट चाहियो भनेदेखि यसमा क्लिक गर्नु पर्यो। जस्तै यो डब्लुसीको हो, यहाँ सिङ्कको छ, अनि यो अरू अरू चिजहरूको छ यहाँनिर, है सावर मिक्सर क्याड ड्रइङ्सहरूको यहाँ छ। अब अहिलेलाई म सिम्पली यो जस्तो यो वाटर क्लोसेटकै लागि डब्लुसीकै लागि म यहाँ क्लिक गर्दैछु। क्लिक गरेँ। क्लिक गरिसके पछाडि ल फाइल चाहिँ ओपन हुँदैछ। अब मैले चाहिँ यो यहाँ भएको चाहिँ चिजबिजहरू चाहिँ युज गर्नुपर्ने छ। जसरी अघि मैले चाहिँ डाउनलोड गरेर राखिरहेको थिएँ त्यस्तो चाहिँ तपाईँलाई चाहिने छ भनेदेखि पहिलो नम्बरमा के गर्नु भनेदेखि यहाँ गएर क्लिक गर्नु। ल, ल, अब यहाँनिर चाहिँ डाउनलोड क्याड ब्लक्समा जानुहोस् र क्लिक गर्नुहोस्। ल, यहाँनिर चाहिँ डाउनलोड हुँदैछ। ल, यसरी चाहिँ जिप नै यो डाउनलोड भइरहेछ। र यसलाई ओपन विन्डो, यो चाहिँ डाउनलोड भइसकेको छैन, एकैछिन पर्ख्यौँ। ओपन विन्डो, ल यसरी यो डाउनलोड भयो। अब यसलाई हामी चाहिँ क्लिक गरेर हेरौँ। ल हेर्नुहोस्, यसरी चाहिँ नि यहाँ हाम्रो क्याड ब्लकहरू यसरी यो आएर चाहिँ बस्यो। अब तपाईँको चाहिँ यो चिजहरू डाउनलोड्समा गएर बस्या पनि हुन्छ। अब तपाईँले यहाँको हेर्नु ल, अटोक्याड यो यसरी चुज गर्दै कन्ट्रोल सी गर्दै जहाँ आफूले गर्नुपर्ने छ। जस्तो म यो केसमा यहाँनिर कपी गरेर एउटा देखाउँछु। जस्तो चाहिँ म इलिभेसनपट्टिबाट चाहिँ एउटा कपी गर्न चाहन्छु। जस्तो मैले यो इलिभेसन चाहिँ यहाँबाट यसो सेलेक्ट गरेँ, कन्ट्रोल सी गर्छु, अनि त्यस पछाडि चाहिँ मेरो यो गर्नुपर्ने ड्रइङ यहाँनिर छ अरे। ल यहाँनिर गएर चाहिँ म के गर्छु भने कन्ट्रोल भी गर्छु। ल यहाँनिर चाहिँ यो आइसकेको छ, तर यो चाहिँ जस हामीलाई चाहिएको भन्दा ठुलो साइजमा आउने हुने भएकोले गर्दाखेरि एउटालाई चाहिँ म काटिदिन्छु। अब यसलाई चाहिँ म के गर्नु पर्यो त भन्दा स्केलमा गएर यसलाई चाहिँ यसको स्केल घटाउनु पर्यो। स्केलमा जाने, ल यो अब यसलाई म यता मुभ गर्छु र यहाँनिर बाथरुमको यहाँनिर यसरी राख्छु। यो अझै अलिकति ठुलो जस्तो भयो, यसलाई म अझै चाहिँ नि स्केल चाहिँ मिलाएर यसरी यसको साइजलाई चाहिँ नि रिड्युस गरौँ। र यसलाई चाहिँ यो प्लानमा राखेकोलाई अब यो इलिभेसनमा राख्न चाहनुहुन्छ भने यसलाई हटाएर ल मुभ गरौँ। ल यो चाहिँ नि यसलाई चाहिँ रोटेट गर्नुपर्ने हुन्छ। ल यसलाई अहिले के गरौँ भनेदेखि हामीले यसलाई चाहिँ मुभ गरेर यही पोजिसनमा चाहिँ राखिदिउँ। ल यहाँनिर यो पोजिसनमा चाहिँ यो बस्छ है कमोड भन्ने हिसाब किताबले। ल हामीले चाहिँ यसरी यहाँनिर राखिदिउँ। र तरिका भनेको त्यही हो। तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि पहिला चाहिँ नि म फेरि देखाउँछु, क्याड ब्लक फ्री भन्ने अथवा फ्री क्याड ब्लक भन्ने, फ्री क्याड ब्लक्स मात्रै भन्ने, अनि इन्टर गर्ने। इन्टर गरिसकेपछि अघि मैले फर्स्टलाई क्लिक गरेको थिएँ, अहिले म चाहिँ सेकेन्डलाई क्लिक गरेर देखाउँछु। ल यसमा क्लिक गर्नुहोस्। ल यो चाहिँ नेट अलि फास्ट छ भने चाहिँ फास्ट हुन्छ। ल यसले यहाँ आफै लिस्ट देखाउँछ, जस्तै फर्निचर क्याड ब्लक चाहिएको कि कार अटो, यो अटो क्याड ब्लक चाहिएको कि लाइटिङ क्याड चाहिएको कि बिल्डिङ टेक्निक चाहियो कि के बाथरुमको चाहियो कि के को चाहिएको भनेर उसले सोध्छ। म यहाँ फर्निचर क्याड ब्लकमा जान्छु। ल यसमा चाहिँ हेर्नु होला विभिन्न चाहिँ स्याम्पल चाहिँ देखाएको छ। यहाँ चाहिँ यस्तो एक नम्बरमा यो देखायो, दुई नम्बर पेजमा अरू चिज छ, तिन नम्बरमा अरू चिज छ, चार नम्बर छ। त्यस यहाँ चाहिँ क्लिक गर्दै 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 जान सक्नुहुन्छ र आफूले नभेटेको जो डिजाइन नभेटुन्जेलसम्म चाहिँ यहाँहरू यसलाई खोज्दै जान सक्नुहुन्छ। र यसमा चाहिँ पे गर्नुपर्ने सिस्टम र फ्रीमा पाइने दुई खालको सिस्टम छ। जस्तो यो पेसेन्ट चेयर भनेर यो फर्निचरहरू यो फ्री भयो, यहाँले यो चाहिँ फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो चाहिँ यो क्लिक गर्ने, क्लिक गर्नेलाई यसलाई चाहिँ अब फ्री डाउनलोड भनेर चाहिँ यसलाई यहाँ जस डाउनलोडमा क्लिक गर्यो भनेदेखि यो तपाईँले मजाले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। ल यसमा क्लिक गरिदिनुहोस्, क्याड ब्लक फ्री डाउनलोड भनेर भन्नुहोस्, पेसेन्ट चेयर।
धेरै कुराहरू चाहिँ यहाँ चाहिँ ट्रीहरू पनि हामीले चाहिँ डाउनलोड गर्न सकियो। ल यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्। ल पेसेन्ट चेयर्स भनेर चाहिँ यहाँनिर डाउनलोड भएको छ। यो फाइल चाहिँ तपाईँको डाउनलोडमा गएर पनि बसेको हुन्छ, अथवा चाहिँ यहाँनिर तपाईँले यसरी यसलाई ओपन गर्नु। जस्तै यो अहिले नेट अलिक स्लो भएकोले ओपन भएको छैन, म ओपन when done भनेर चाहिँ लेखिदिन्छु। यसले चाहिँ डाउनलोड भइसके पछाडि ओपन गरिदिन्छ। यो नेट मेरो अलिकति स्लो भएकोले गर्दाखेरि यस्तो यो चाहिँ ढिलो ओपन भएको। ल ओपन गर्न थाल्यो। ल यस्तो खालको हेर्नु त, ल यो खालको चाहिँ उसले पेसेन्टको चेयर हो भनेर चाहिँ यसरी ल्याइदियो। अब यहाँले चाहिँ के गर्न सक्नुहुन्छ भने यसको यो हरेक चाहिँ सेलेक्ट गर्दै जहाँ जहाँ जुन जुन किसिमको आवश्यक पर्छ कन्ट्रोल सी गर्दै उता फाइलमा कन्ट्रोल भी गर्दै लान सक्नुहुन्छ। र यसलाई चाहिँ अब सेभ गर्नको लागि के गर्नु होला भनेदेखि फाइलमा जानु र सेभ एज गर्नु। सेभ एज गरेर सपोज म अहिले चाहिँ यसलाई डाउनलोडमा त गरेर यो सेभ भएकै छ, म चाहिँ डेस्कटपमा सेभ गर्छु अरे सपोज। ल डेस्कटपमा म यसको चाहिँ ल पेसेन्ट चेयर DWG यही नै नाम दिएर राख्न चाहन्छु अरे सेभ भन्नु। अब यसलाई म क्लोज गरिदिन्छु एकछिनलाई। क्लोज गरिदिएँ अनि म तपाईँको चाहिँ डेस्कटपमा अहिले मैले राखेको फाइलमा खोज्छु। कहाँ छ त यी पेसेन्ट चेयर भनेर भनेको छ, म खोल्छु फेरि। ल पेसेन्ट चेयर त आयो। त्यसैले गर्दाखेरि तपाईँले चाहिँ यो यसरी फाइल सेभ एज गरेर जहाँ जस तपाईँले जस राख्न चाहनुहुन्छ त्यहाँ राख्न चाहनुहुन्छ। र यसै गरेर चाहिँ सबै किसिमको चाहिँ जस्तो अब यो त जस्तो हाम्रो चाहिँ नि पेसेन्टको लागि फर्निचर भयो। त्यस्तै गरेर मानिलिउँ तपाईँलाई चाहिँ नि आर्म चेयर चाहिएको थियो भनेदेखि यहाँ क्लिक गर्नुहोस्। ल ओपन हुँदैछ। ल अब यो आर्म चेयर चाहिँ यहाँनिर हेर्नु होला, यो चाहिँ यो बाई गर्नुपर्ने $5 पर्ने छ, त्यसैले यो चाहिँ हाम्रो चाहिँ डाउनलोड हुँदैन। यो यसको लागि चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ। अब तपाईँलाई चाहिँ फ्री यस्तो आर्म चेयर चाहियो भने यहाँनिर चाहिँ टाइप गरिहाल्ने फ्री आर्म चेयर भन्नु। ल भेटिएन भनेर भन्यो, फ्रीमा भेटिएन भनेर भन्यो। यो यहाँनिर चाहिँ प्रायः पेको मात्रै रहेछ। म चाहिँ अहिले के गर्छु भन्दाखेरि ल फ्री चेयर्स मात्रै भन्छु। ल फ्री चेयर्स, ल अफिस चेयर, ल फ्री चेयर्स भनेर म इन्टर गर्छु। के भन्दो रहेछ यसले? ल यसमा म अफिस चेयर्स भनेर फ्री अनि फ्री अफिस चेयर लेखेर चाहिँ इन्टर गरेँ। ल हेर्नु, ल अफिस चेयर यहाँ देखायो, म यसलाई क्लिक गर्छु। ल यसले यहाँनिर देखाइदियो। त्यसपछि म यहाँ के गर्छु त भन्दाखेरि यो चिज चाहिँ मलाई ल डाउनलोड गरिदिनु पऱ्यो भनेर डाउनलोड गर्नु। यहाँ फ्री भनेर लेखाएको छ, त्यही भएर यसले डाउनलोड गर्छ। ए डाउनलोडमा गएर यो अफिस चेयर भनेर बस्या पनि हुन्छ। तपाईँले चाहिँ यसलाई पनि यसरी क्लिक गरेर ओपन गरेर ल यहाँ चाहिँ नि खतरा खतरा खालको चाहिँ नि चेयर्सहरू चाहिँ छ। ल विथ डाइमेन्सन चाहिँ दिए जस्तो छ।
यो 260 हुनुपर्ने, यो 550 हुनुपर्ने, यो 460 देखि 510 सम्म हुनुपर्ने आदि इत्यादि सबै डिटेल छ। अब यसलाई तपाईँले चाहिँ के छ भने आफूलाई काम लाग्ने काम गर्नलाई पछि चाहिन सक्छ, त्यसको लागि चाहिँ यहाँ क्लिक गरेर सेभ एज गर्नुहोस्। ल म फेरि चाहिँ डेस्कटपमा सेभ गर्न चाहन्छु, डेस्कटप सेलेक्ट गरेँ, यसको नाम चाहिँ मैले अफिस चेयरै रहनु दिएँ अनि सेभ भन्नु भन्यो। र म अहिले यसलाई क्लोज गरिदिन्छु। अनि यसलाई के चेन्ज गर्ने भनेर सोधेँ। ल म अब डेस्कटपमा गएर त्यही फाइल खोज्छु। ल अफिस चेयर यहाँ छ। ल अहिले हामीले डाउनलोड गरेको सबै चिज यहाँ छ। अब तपाईँले यसलाई जहाँ लगेर चाहिँ उ गर्नु पर्यो, त्यो सबै सेलेक्ट गर्दै यो सेलेक्ट गर्ने अनि सेलेक्ट गरेर चाहिँ नि कन्ट्रोल सी गर्ने अनि कन्ट्रोल सी गरेर चाहिँ उता जहाँनिर चाहिँ हामीले तान्नुपर्ने छ त्यहाँ लगेर चाहिँ कन्ट्रोल भी गरिदिने र यसको चाहिँ रिसाइजिङ गर्ने, यसको प्लेस चाहिँ ओरिएन्टेसन गर्ने आदि इत्यादि हो। र एकचोटि यहाँलाई चाहिँ वेबसाइट फेरि भनिदिउँ, फ्री क्याड ब्लक भनेर टाइप गर्नुहोस्, फ्री क्याड ब्लक्स भनेर टाइप गरेर इन्टर गर्नुहोस्। त्यस पछाडि चाहिँ नि उसले देखाउँछ लिस्ट, धेरैवटा चाहिँ लिस्ट देखाइन्छ गुगल क्रोमले। ल तपाईँ क्याड ब्लक्स फ्री यो पहिलो अप्सनमा पनि जान सक्नुहुन्छ, हामीले क्लिक गरेर देखाइसकेका हो। त्यस्तै चाहिँ दोस्रो अप्सनमा पनि जान सक्नुहुन्छ, यो चाहिँ तपाईँ तेस्रोमा जान सक्नुहुन्छ, चौथोमा जान सक्नुहुन्छ। र म अहिले के गर्छु भन्दाखेरि यो यसमा जान्छु। यो ल यसरी क्लिक गरेर त्यहाँ गइसके पछाडि हामीलाई जे चाहिन्छ त्यो चिज चाहिँ हामीले सर्च गरेर पनि खोज्न सक्छौँ। जस्तो यहाँ म ओपन गर्दैछु यो, ल ओपन चाहिँ नि हुँदैछ, ल हुँदैछ हुँदैछ हुँदैछ। ल ल यहाँ जानु अझ चाहिँ डिटेलमा छ, फ्रीमा पाइनलाई फ्रीमा भनेर दिएको छ, जस्तो ऱ्याम्पहरू होइन। ल भलिबल नेट विथ पोस्ट चाहिने हो कि वाल हुड्स चाहिने हो कि टेबल टेनिसको चाहिने हो कि स्पोर्ट लाइनको चाहिने हो कि यो चाहिँ नि आर्म चेयर एन्ड सफ्ट पफको चाहिने हो कि, यहाँ लिस्ट पनि छ हेर्नु। यो 3D को लागि चाहिने हो कि, अहिले हामी 2D कै लागि गर्दैछौँ, त्यही भएर 2D मै सीमित रहौँ। र टोयलेट ब्लक्स एन्ड बाथरुम भनेको छ, म एकचोटि यहाँ क्लिक गरेर हेर्छु। ल ओपन हुँदैछ। ल एनिमलको पनि छ, आर्किटेक्चरको छ, यहाँ त अनगिन्ती जस विविध कुराहरू छन्। ल मैले चाहिँ के गरेँ भन्दाखेरि यो टोयलेटको चाहिँ ओपन गर्न लागेको हो। र म के गर्छु भनेदेखि ल कुन चाहिँ चुज गर्नु त भन्दाखेरि टोयलेट म्यान्सफिल्ड प्लम्बिङको प्रोडक्ट, यो सिङ्क भनेर भन्छ, सावर एन्ड सावर क्याबिन भन्छ, बाथरुम फौसेटहरू भन्छ, टोयलेट ब्लक्सहरू भन्छ। ल म यो टोयलेट ब्लकहरूमा गएँ, क्लिक गरेँ। ल यति क्लिक गरिसकेपछि यो चाहिँ ओपन हुँदैछ। ल यहाँ ओपन गरेर यसले चाहिँ सो गर्दैछ। अब यति भइसके पछाडि यो फ्री भनेर भनिरहेको छ। र डाउन यहाँ यसको प्रोपर्टीहरू दिएको छ। डाउनलोड यति डाउनलोड भइसकेको छ, साइज चाहिँ 13.2 MB रहेछ यसको, डेट यति यहाँ बनाएको। ल यसलाई चाहिँ डाउनलोड गरिदिनु भनेर भने पछाडि ल सर चाहिँ डाउनलोड हुँदैछ। ल टोयलेट ब्लक्स भन्न चाहिँ यहाँनिर जिप भन्नाले धेरैवटा चाहिँ फाइल भएकोले गर्दा यसले चाहिँ जिप फाइलमा चाहिँ डाउनलोड गर्दैछ। 13.2 MB को जम्मा जम्मी यहाँ यसले प्रोपर्टी दिएकै छ। अब यो यसरी डाउनलोड भइसके पछाडि ओपन गर्नु होला, ओपन when done. ल यो चाहिँ ओपन गर्छ यसले। यो नेट चाहिँ स्लो भएकोले गर्दाखेरि अलि ढिलो भयो। ल।
यसरी आयो। अब यहाँ चाहिँ विभिन्न कुराहरूलाई यसलाई चाहिँ यो सबै आइटमहरूलाई चाहिँ यसरी ल्याइदिएको छ। ल म यसलाई चाहिँ क्लिक गर्छु एकचोटि। ल ओहो, कस्तो राम्रो चाहिँ ड्रइङ दिएको छ त यहाँनिर त। ल ल ल, यो चाहिँ वास बेसिनको जस्तो छ, वास बेसिनको हो यो। यो मध्येको चाहिँ कुनै ड्रइङ चाहियो भने यहाँले चाहिँ चट्ट चाहिँ कपी पेस्ट गरेर लान सक्नुहुन्छ। ल यसो गर्ने, सेलेक्ट हो, कन्ट्रोल सी गर्ने, जहाँ लान पर्ने हो त्यहाँनिर लगेर कन्ट्रोल भी गरिदिने। जस्तै यसलाई लानु पऱ्यो भनेदेखि यसलाई यसरी चाहिँ सेलेक्सन गर्ने, कन्ट्रोल सी गर्ने, अनि जहाँ लानु पर्ने हो त्यसरी चाहिँ कन्ट्रोल भी गर्ने। अनि फाइल चाहिँ यसलाई सेभ गर्नु पर्यो भने अब हामीले त बारम्बार काम गरिरहनु पर्ने हुन्छ, त्यो भएकोले गर्दाखेरि यहाँ गएर चाहिँ क्लिक गर्नुहोस्, सेभ एजमा जानुहोस् फेरि, र ल म चाहिँ यो उसमा चाहिँ नि सेभ गर्न चाहन्छु डेस्कटपमा। ल यहाँ चाहिँ नाम के दिने त भन्दाखेरि बाथरुम ब्लक्स भनेर चाहिँ दिनुहोस् र सेभ भनेर गरिदिनुहोस्। र अहिले म यो ओपन गरेको फाइललाई क्लोज गरिदिन्छु र हामीले जुन यो बाथरुम भनेर चाहिँ अहिले भर्खरै सेभ गऱ्यौँ त्यो फाइललाई चाहिँ म ओपन गर्न चाहन्छु। ल बाथरुम ब्लक्स भनेर म ओपन गर्छु। ल हेर्नुहोस् ल यसरी दियो। ल हस्, ल यहाँलाई चाहिँ मैले दुईवटा मेथडबाट चाहिँ यो फर्निचर, यो बेडहरू, यो चेयरहरू, सोफाहरू, यो चाहिँ अनि कमोड प्यानहरू आदि इत्यादि चाहिँ दुईवटा तरिकाबाट चाहिँ इन्सर्ट गर्ने तरिका सिकाएँ। एउटा चाहिँ डिजाइन सेन्टरबाट जाने, त्यसको लागि चाहिँ नि कि त तपाईँ भ्यूमा गएर चाहिँ डिजाइन सेन्टरमा क्लिक गर्नुहोस् अथवा चाहिँ नि डिसी भनेर चाहिँ डिजाइन सेन्टरको छोटकरी रूप चाहिँ टाइप गरेर इन्टर गरेर जान सक्नुहुन्छ भन्ने तरिकाहरू चाहिँ मैले सिकाएको छु। र यहाँलाई चाहिँ यी तरिकाहरू चाहिँ मन परेको छ भनेदेखि लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भनेर भन्न चाहन्छु। पहिलो चाहिँ डिजाइन सेन्टरबाट जाने मेथड हो, अर्को चाहिँ गुगल क्रोममा गएर यसरी क्याड ब्लक फ्री भनेर चाहिँ टाइप गर्नुभयो भनेदेखि तपाईँले चाहिँ त्यहाँ खोजेको सबै चिजहरू पाइन्छ र त्यहाँ गएर जे चिज खोज्न चाहनुहुन्छ, जे चिज इन्सर्ट गर्न चाहनुहुन्छ, जस्तो गाडीहरू इन्सर्ट गर्न चाहनुभयो भने त्यहाँनिर गएर चाहिँ तपाईँले त्यो सर्चमा गएर खोज्न पनि सक्नुहुन्छ र फ्रीवालालाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ अथवा बाईवालालाई चाहिँ पैसा पे गरेर पनि तान्न सक्नुहुन्छ। हवस् त, धन्यवाद। यहाँसम्म चाहिँ यहाँले साथ दिनुभयो, आफ्नो अमूल्य समय दिएर चाहिँ यो भिडियो हेरिदिनु भएकोमा यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार, अर्को भिडियोमा भेटौँला।